2076 GIE set B grade इन्क्रिमेन्टको इक्जाममा प्रोराटाको क्वेसन छ, जहाँ चाहिँ फर्फिचर मिक्स छ है। यो च्याप्टर हामी के पढाएको? फर्फिचर च्याप्टर पढाएको। फर्फिचर खास प्रोराटा पढ्दा त होइन, तर प्रोराटाको नलेज नभइकन फर्फिचर निक्लिँदैन। कति चाहिँ जफत गऱ्यो भन्ने कुरा बुझ्नु जरुरी छ है त। Okay, A limited company issue 10,000 share of rupees 100 each at a 10% premium भनेको 10,000 बजारमा इस्यु गऱ्यो, एउटाको 100 पर्ने, 10% प्रिमियममा भनेपछि टोटल मलाई पैसा कति आउनु पऱ्यो? 110। एप्लिकेसनमा 40, एलोटमेन्टमा 30 एन्ड फर्स्ट फाइनलमा 40, टोटल जोडेर 110 भयो है। अब बजारमा मैले छान्नुपर्ने 10 थियो, पब्लिकले मलाई कति दियो? 20। जसमा 5,000बाट मैले 5 छाने फुल क्याटेगोरी, 10बाट 5 छाने pro rata category and reject कति? 5,000। यसबाट एउटा पनि छानेन भनेपछि टोटल मैले 20लाई छानेर 10 त बनाएँ होइन। अब मेरो पैसा एलोटमेन्टमा जाने भनेको प्रोराटा ग्रुपबाट हो नि त। यसको त जति हो फर्स्ट कलमै के अरे एप्लिकेसनमै गयो, फिनिस्ड। यसको चाहिँ एलोटमेन्टमा जानु पऱ्यो। एलोटमेन्टमा नै बढी भने कहाँ जान्छ? फर्स्ट कलमा जान्छ। अब यसको कति गयो भनेर यहाँ हिसाब अब मैले यहाँ के गर्दिनँ? एप्लिकेसनको एन्ट्री त गर्दिनँ। किन गर्दिनँ? क्वेसनले रिक्वायरमेन्ट के सोधेको छ? एलोटमेन्ट सोधेको छ, फर्स्ट कल सोधेको छ अनि फर्फिचर सोधेको छ। फर्फिचर आएको भएर एप्लिकेसन सोधेन। एप्लिकेसन नसोधे पनि एलोटमेन्टमा कति गयो, फर्स्ट कलमा कति गयो, त्यो त हिसाब गर्नु पऱ्यो नि होइन। ओके, now हिसाब गरौँ है त। प्रोराटाको ग्रुपको 10,000ले एप्लिकेसनमा कति दियो? 40को दरले 4 लाख दियो होइन। अब मलाई खास एप्लिकेसनको क्यापिटलमा चाहिएको कति हो त? छानेको 5,000बाट मात्रै चाहियो नि त। 5,000 इन्टु 40 कति चाहियो मलाई? 2 लाख। टोटल 4 लाखमा 2 लाख मात्रै युज गरेँ भने कति बढी भयो? 2 लाख होइन। अब यो 2 लाख पुरै एलोटमेन्टमा मात्रै युज हुन्छ कि फर्स्ट कलमा पनि युज हुन्छ भनेर हेर्नको लागि चाहिँ पहिला तिमीले छानेको किताले एलोटमेन्टमा कति दिनु पर्थ्यो? 30को दरले दिनु पर्थ्यो। छानेको किता कति? 10,000बाट छानेको मैले 5,000, 5,000ले 30को रुपियाँले दिनु पर्दा उसले 1.5 लाख दिनुपर्ने, तर बढी कति भएको छ? 2 लाख। 4 लाखमा 2 लाख बढी भएको छ भनेपछि एलोटमेन्टमा जति चाहियो त्यति लिऊ। मलाई चाहियो कति? 1.5 लाख मात्र। अझै बढी भएको पैसा कहाँ जान्छौँ हामी? सेयर फर्स्ट एन्ड फाइनल कलमा। भेरी इम्पोर्टेन्ट क्वेसन, गाह्रो क्वेसन। यतिको लजिक लाउनलाई तिमीले यो टेबल बनाएर यो एउटा क्यालकुलेसन चाहिँ गर्नु पऱ्यो, नत्र सिधै हामीले यो पैसा केमा लान्थ्यौँ? एलोटमेन्टमा लान्थ्यौँ। तर यो पैसा अझै कहाँ पनि जाँदो रहेछ? फर्स्ट कलमा पनि जाँदो रहेछ। एकदम टेक्निकल क्वेसन है। अब हेर, अहिले कल पनि टेक्निकल आउँछ र यो फर्फिचरमा पनि गाह्रो नै हुन्छ यहाँ। ओके, अझ यसमा रिइस्यु ट्रान्सफर दिएको भए अझै गाह्रो हुन्थ्यो। रिइस्यु ट्रान्सफर चाहिँ छैन, नर्मल्ली जति दिएन त्यो नै उल्टो बनाउने हो। अब जाउँ एलोटमेन्टमा। फर्स्टको ड्युटी बनाउँ। Share allotment account debit, format ma'am पनि बनाउनु भन्ला होइन, बनाइदिइहालौँ न त। Share allotment account debit to share capital. Question के को हो यो? प्रिमियमको। टु सेयर प्रिमियम पनि। अब कति किता सेयर हो यहाँ? छानेको कति मैले? 10,000 किता। एलोटमेन्टको पैसा कति? 30। टोटल मैले मागेको 3 लाखमा 10,000 इन्टु 20 चाहिँ मेरो क्यापिटल, 10,000 इन्टु 10 चाहिँ मेरो प्रिमियम। 2 लाख क्यापिटल, 1 लाख प्रिमियम। यसमा कन्फ्युजन छ? नेरेसन के हो? Being share allotment money due. के छ यसमा? Including premium. भर्खर मैले पैसा मागेँ, उधारो इन्ट्री। पैसा माग्न जाँदाखेरि मेरो पैसा अलरेडी आइसकेको छ, आएको पैसा घटाउनु पऱ्यो। ब्याङ्क एकाउन्ट डेबिट टु, अनि फेल टु पे केमा भन्छ? Excess money paid on application were utilized towards the allotment due and 200 share which allotted to shareholder from pro rata group were forfeited. He failed to pay first call. यसमा कल छैन, सिधै फर्स्ट कल दिएन भनेको छ। त्यसो भए मैले यहाँ स्टार लगाएर घटाउँथेँ, याद छ कि छैन? मैले मागेको 3 लाख, 3 लाखमा अलरेडी कति आइसक्यो? 1.5 लाख आइसक्यो। 1,50,000 आइसक्यो भनेपछि अहिले 1.50 मात्रै आयो, त्यही पैसा ब्याङ्कमा आयो। स्टार दिएर यो घटाउनु चाहिँ बिर्सिनु भएन। Being share allotment money receipt यतिले पुग्यो। एन्ड जाउँ सीमा।
फर्स्टको फेरि ड्यु इन्ट्री बनाऊ। सेयर फर्स्टको पनि 40 रेट छ। Share first and final call account debit to share capital। कति किता सेयर? 10,000 किता सेयर। एउटाको कति? 40को दरले मलाई चाहिएको 4 लाख। 4 लाखमा यहाँ पनि अलरेडी पैसा आइसकेको छ। कति? 50,000 आइसकेको छ है। यो कुरा पनि विचार गर। Being share first and final call money due, यसमा ड्यु गर। त्यसपछि जाऊ, पैसा आयो, bank account debit, calls in arrear account debit to share first and final call account, to share first and final call। यसमा पनि स्टार लाउनु पऱ्यो। मैले मागेको 4 लाखमा अलरेडी कति आइसक्यो? 50,000 आइसक्यो। टोटल आयो कति? 3,50,000। अब यो कुन ग्रुपको भनेको छ 200 किता? कुन ग्रुपको भनेको छ 200 किता? प्रोराटा ग्रुपको। प्रोराटा ग्रुपले फर्स्ट कलमा अलरेडी कति दिइसक्यो? 50,000 दिइसक्यो। भनेपछि एउटाले कति दियो हेर त। Total cash transfer to first call, first कलमा कति ट्रान्सफर भएको? 50,000, होइन? पर सेयर ट्रान्सफर, एकजना सेयरले कति ट्रान्सफर गरेछ? 5,000 किताले 50,000 दियो हो किन? एकजनाले कति दिएर रहेछ? 50,000 डिभाइड बाई 5,000। एकजनाबाट खासमा कति ट्रान्सफर भएको रहेछ? रुपिस 10 हो। हो, मैले मागेको कति हो खास? 40 होइन? यसमा अलरेडी ट्रान्सफर कति भइसकेको रहेछ? 10 रुपियाँ। भनेपछि कति बाँकी छ त अब? Calls in arrear, error per share। एउटा सेयरको चाहिँ एरर कति भयो त? 40 मागेकोमा 10 आइसक्यो भने कति आएन? 30 आएन कि? बुझ्यौ? भने 200 किताले अलरेडी 10 दिइसकेको रहेछ। 40 मागेकोमा 30 दिएन भने कति दियो? 6,000 दिएन भने 350मा 6,000 गरौँ, 344 चाहिँ ब्याङ्कमा दियो। यो 30 नर्मल्ली क्वेसनमा, यो 30 नर्मल्ली यो क्वेसनमा केही पनि नभनेर यो ट्रान्सफर नभएको भए सिधैमा 40 लेख्थेँ कि होइन? सिधैमा के गर्थेँ? 40 लेख्थेँ। तर यो क्वेसनमा एलोटमेन्टमा ट्रान्सफर भएर फर्स्ट कलमा नि जानु भनेको मतलब यो ग्रुपले फेल टु पे भने होइन र? पुरानो ग्रुपले दिएन भने त्यहाँ क्वेसनमा यो ग्रुपले दिएन भनेको पुरै दिएन भन्नु मिल्यो त? के न के त दिइसक्यो त। कति दिएछ? 10 रुपियाँ दिएछ कि उसले। एकजनाले 10 रुपियाँ दिइसकेको छ भने टोटल कति दिन बाँकी भयो? अझै 30 दिन बाँकी भयो। त्यो चाहिँ दिएन भनेर बुझ्ने पऱ्यो। सिधै 40 लेख्ने बानी थियो हाम्रो। क्वेसन सजिलो भन्नु पर्थ्यो मैले यो क्वेसनलाई, तर सजिलो किन भएन भन्दा फर्स्ट कलमा ट्रान्सफर भइसकेपछि यो ग्रुपकोले केही न केही दियो भन्ने लजिक लाएर कल्स इन एररमा टोटल 40 लेख्न मिलेन। Technical question, very important question। यतिको क्वेसन तिम्रो रेगुलरमा आयो भने तिमीले सायद गर्न गाह्रै होला, तर ग्रेड इन्क्रिमेन्टमा फेल भएको स्टुडेन्टले आएर यो क्वेसन गाह्रो छैन। हामीले एलोटमेन्टसम्म मात्रै जान्थ्यौँ। एलोटमेन्टमा यहाँ माइनस गर्थ्यौँ, काम सकिन्थ्यो। अनि एरर यहाँ भन्थ्यो, एररमा सिधै 200 इन्टु 40 गर्थ्यो कि। सजिलो थियो नि क्वेसन हिजो अस्ति। हिजो भर्खर मैले गराइदिएँ नि, यहाँ 40 गराइदिएँ मैले। यहाँ ट्रान्सफर थियो, यहाँ एररमा सिधै टोटल भ्यालु लेखेको थिएँ मैले। तर यहाँ मैले देख्ने बित्तिकै 1.5 लाख आएको छ, 50,000 बढी फर्स्टमा नि गएको छ भने, अनि यही ग्रुपबाट गएको भए फेल टु पनि यही ग्रुपमा भनेर पढ त राम्रोसँग। लास्ट टाइम राम्रोसँग पढाउँदै के भन्छ? 200 share which were allotted to a shareholder from pro rata group। यो ग्रुपमा पर्नेले त केही न केही दिइसके होइन? एलोटमेन्टले पुरै दिए, एलोटमेन्ट त फेल टु पे हुँदै हुँदैन। अनि फर्स्ट कलमा यही ग्रुपले दिएन भने उनीहरूले के दिए त? कति दिए त? 10 दिए। 5,000 किताले 50,000 दिनु भनेको एकजनाले कति दिनु हो? 10 दिनु। एकजनाले 10 दिएको भए हाम्रो एरर चाहिँ कति भयो त? 40 भएन, कति भयो? 30 भयो। तिमीहरूले भए सिधै 40 राख्थ्यौ, हो कि? यो ट्रान्सफर पनि निकाल्दैन थियो होला, सिधै एलोटमेन्ट 2 लाख राख्थ्यो, हो कि? अब 5,000ले 30को दरले दिनु पर्दा 1.5 लाखभन्दा बढी दिन मिल्दै मिल्दैन नि। जति चाहियो त्यति लिऊ भने होइन? मैले टपिकमा के भनेको थिएँ? प्रोराटा भने जति चाहियो त्यति लिऊ, बढी भएको नेक्स्ट, नेक्स्टमा नि बढी भयो नि अझ नेक्स्टमा जाने भने है। हो। अब यो क्वेसनमा कसरी म्याम, मैले खास यो क्वेसन टेक्निकली किन दिएको, यत्तिकै हेर्दै कसरी थाहा पाएको भन्दा जहिले पनि एप्लिकेसनभन्दा एलोटमेन्टको पैसा थोरै भयो भने फर्स्ट कलमा जाने चान्सेस हाई हुन्छ। हेर न, एप्लिकेसनमा कति छ? 40 रेट छ नि।
होइन? एलोटमेन्टमा कति रेट छ? 30 छ क्या। यसको 10 पक्का बढी भएन र? 40को बढी भएको पैसा पक्का यतातिर गएन त? 10 हेर त, 10 गएन त फर्स्ट कलमा है? त्यही भएर अलिकति दिमाग लाऊ। यदि एलोटमेन्ट एप्लिकेसनभन्दा थोरै छ भने त्यसको पैसा पक्का बढी भएर फर्स्टमा जाने चान्सेस हाई हुन्छ। मैले त्यति मात्रै हेरेर दिएको खास एप्लिकेसन र एलोटमेन्टको केसमा है। ल, ओके, thank. Okay, यसको न्यारेसन लेख, being share first and final call money receive। के छ यसमा नयाँ? Including calls in arrear। यो गर। अनि यसको फर्फिचर इन्ट्री के हुन्छ अब? अब यही 200 कितालाई जफत गर्ने हो मैले। त्यसको उल्टो इन्ट्री बनाऊ, सेयर क्यापिटल एकाउन्ट डेबिट। 200 किताको फुल भ्याल्यु कति? 100। प्रिमियम उल्टो बनाउँछु कि बनाउँदैन? बनाउँदिनँ, because premium यहाँ छ, यसको पैसा फेल टु पे भनेको छैन। त्यसले प्रिमियम पैसा आएको छ, आएको पैसालाई उल्टो बनाउँदैनौँ हामी। सिधै के गर? Calls in arrear. अब कल्स इन एरर हामीसँग अलरेडी छ त्यहाँ 6000, 6000, त्यही ल्याएर हाल्ने हो। That is 200 किताले नदिएको 30 हो भने कति दियो त? टु सेयर फर्फिचर भनेर 200 किताले 70 दियो। यो भने कति हो? यो आयो 20,000, यो आयो 6000 एन्ड यो आयो 14,000। बिङ 200 सेयर के गरेँ मैले? फर्फिट गरेँ। फर के नतिरेर? For non payment of first and final call money। जफत गरेँ मैले फर्स्ट एन्ड फाइनल कल नदिएको भए, बुझ्यो? अब यहाँ 30 दिएन भने कति दियो? 70 दियो। अब खास दिने त उसले मलाई 90 दियो, 90 होइन 80 दियो। किन? प्रिमियम पनि दियो। प्रिमियम चाहिँ मैले उल्टो बनाएन। किन? प्रिमियमको पैसा उठ्यो भने हामी उल्टो बनाउँदैनौँ। कसरी उठ्यो भनेर थाहा भयो म्याम भन्दा एलोटमेन्टमा फेल टु पे भनेर र फेल टु पे के भन्छ? फर्स्ट कलमा। मतलब यो त दियो, यो दिनु मतलब प्रिमियम पनि दियो। प्रिमियम दियो भने उल्टो बनाउँदैनौँ। प्रिमियम दिएन भने, एलोटमेन्ट दिएन भनेको भए हामी प्रिमियम यहाँ डेबिटमा लेखेर तिम्रो यहाँ फर्फिचर 80 हुन्थ्यो क्या, बुझ्यो? प्रिमियम सहित जोडेर आउँथ्यो। Okay, thank you.